मेरै वर्चस्व चल्छ भन्ने राणाले त यहाँ हिसाब किताब बुझाएर जानु पर्यो। भनिसके पछाडि यिनीहरूको पनि त दिन त लामो त छैन नि त। यो व्यवस्थाको परिवर्तन हुन साथ अहिले भइरहेका जति पनि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू छन् सबै जेल जान योग्य पात्रहरू हुन्। नैतिक रूपमा अब सरकारमा बसिराख्ने हक उनीहरूलाई छैन। 15 गतेलाई गणतन्त्र दिवस भनेर मनाइन्छ, त्यही बिन्दुमा चाहिँ यसलाई समाप्त गर्नुपर्छ। त्यो संसद भवनमा भत्ता पचाउने र देशको स्रोतलाई चाहिँ दुरुपयोग गर्ने भन्दा बाहेक के काम भएको छ त? तर 15 गतेलाई हामीले केन्द्रबिन्दु बनाएर त्यो दिनलाई हामीले कालो दिनको रूपमा मनाउनुपर्छ भन्ने हिसाब किताबको कुराकानीलाई त त्यो त छँदैछ। जसले यो देशमा सामान उत्पादन नगरेर नागरिकलाई चाहिँ के गर्छ त उत्पादन गरेर बेच्छ। 12 कक्षा पुग्ने बित्तिकै यो देशका कलिला नानी बाबुहरूलाई रुँदै रुँदै विदेश खेद्छ। तिनीहरू चाहिँ यो देशको समस्या हुन्। जहाँ अब दुईटा जम्मा वक्तव्य राजाको, यो गणतन्त्र हायल कायल भयो। पदमा छन् र पो केपी ओली नसिद्धिएका त। तर जहाँसुकै जाँदाखेरि पनि केपी ओली हाई हाई भन्ने, हिजो केपी बा I love you भन्ने नारा लाग्थ्यो भने आज त केपी ओली के भन्ने नारा लाग्छ। यो देशको प्रधानमन्त्री नै भ्रष्टाचारको केसमा मुछिएको छ। यो देशका सम्पूर्ण भूपू प्रधानमन्त्रीहरू एउटा न एउटा केमा त भन्दाखेरि भ्रष्टाचारको मुद्दामा मुछिएका छन्। जुन देशमा एउटा जब 20-22 अरब रुपियाँ पैसाको विमानस्थल बनाउँदै गर्दाखेरि दशौँ अरब रुपियाँ पैसा चाहिँ आधाभन्दा धेरै भ्रष्टाचार गरिन्छ भने हो त्यसका लागि यो झगडा भएको।
यो त टेलर मात्रै रे अझै।
के का लागि त्यो कुर्सी हानाहान हो त? के का लागि झगडा हो त भन्दा सिर्फ तपाईँले त्यसमा एउटै कुरा पाउनुहुन्छ, त्यो भनेको शक्तिमा पुग्छु र त्यो शक्तिबाट मैले भ्रष्टाचारजन्य क्रियाकलापहरू चाहिँ ठेक्का लिन्छु, पट्टा लिन्छु, मसँग यति सङ्गठन छन्, म यस्तो सङ्गठनको हुँ भनेर दादागिरी गर्छु, प्रशासनलाई धम्काउँछु। यही नै हो। खेमराज सेढाई दाईको जुन किसिमको चाहिँ पक्राउ गरिएको छ, घटना भएको चाहिँ लगभग चाहिँ के भन्छ 35-40 दिन पछाडि चाहिँ उहाँलाई जुन किसिमले चाहिँ पक्राउ गरिएको छ, यो त अत्यन्तै निन्दनीय र खेदजन्य छ नि। यो त निरङ्कुशताको पराकाष्ठा भएन र होइन? राधिका शाक्यको श्रीमानले, राधिका शाक्यले नै 5वटा के के काम गर्नुभयो त उहाँको श्रीमानले यो देशका लागि दीर्घकालीन रूपमा होइन? अहिलेसम्म त 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, के चाहिँ 5वटा त्यस्तो राम्रो काम गर्नुभयो जो चाहिँ 100 वर्षसम्म नेपालीहरूले सम्झन सकुन्? त्यो भनिदिए भइगयो त। देशै अन्धकारमा पुगिसक्यो, देशै टाँट पल्टिसक्यो, त्यसै त यो देश अन्धकारमै छ त। एक करोड युवाहरू चाहिँ नि विदेश नागरिकहरू चाहिँ नि देशभन्दा बाहिर छन्, तिनीहरू त अन्धकारमै छन् त। भने योभन्दा कति अन्धकारमा लान खोजिराख्नु भएको छ। अब एउटै काम त छ, त्यही देश कसैसँग विलय गर्ने वा देश बेचिदिने, त्यही भन्न खोज्नु भएको होला नि। प्रहरीले नागरिकको घरमाथि बसेर टियर ग्यास फाल्दै गर्दाखेरि चाहिँ त्यो एकदम शान्तिपूर्ण भयो। प्रहरीले हिँडिराखेको मान्छेलाई पछाडिबाट गोलीले हान्दै गर्दाखेरि त्यो एकदम शान्तिपूर्ण भयो। तिन कुनैमा घटना हुन्छ, गएर कोटेश्वरमा चाहिँ के भन्छ मान्छेलाई चाहिँ कुटिन्छ पिटिन्छ, उहाँ जडीबुटीमा गएर गोली ठोकिन्छ, त्यो प्रहरीले शान्तिपूर्ण गरेको भयो। के भन्छ प्रहरीमा आएका मान्छेभन्दा प्रहरीको सङ्ख्या बढी भनिन्छ, त्यहाँ सयौँ हजारौँ राउन्डमा चाहिँ नि अश्रु ग्यास फ्याँकिन्छ, गोली फ्याँकिन्छ, रबरका गोली फ्याँकिन्छ। कतियौँ दिनसम्म चाहिँ नि यतिजना घाइते भए, कतिवटा गोली चलाए भन्ने कुरालाई चाहिँ गुपचुप राखिन्छ। र घटनामा देखिएको संसारले देखेको चिरको कुरालाई पनि भिडियोलाई पनि डिपफेक भनिन्छ। अनि त्यो कुरा चाहिँ नि प्रहरीले सम्पूर्ण रूपमा वा राज्यले सम्पूर्ण रूपमा राम्रो गरिदियो भनेर भनिदिनु पर्ने। अनि एउटा दुर्गा प्रसाईले चढाएको गाडीको कारणले चाहिँ यो सबै घटना भयो भनेर उसैलाई लगेर जोड्नुपर्ने कुरो चाहिँ न्यायसङ्गत होइन। एकजना मात्रै रवि लामिछानेलाई सहकारीको मुद्दामा मुर्गा बनाएर होइन उनलाई मात्रै समातेर सहकारीको सम्पूर्ण कुराहरू चाहिँ समाधान भयो त, भाग्ने भागिराखेका छन्। धनराज गुरुङले पनि त्यो सहकारीको चाहिँ पैसा खाएका छन् भन्ने कुरा त प्रमाणित रूपमा नै लेखिएकै छ नि त त्यो सहकारीको प्रतिवेदनमा। तर खोइ त उनलाई समातिएको त। उहाँहरूसँग अरू कुराको कुनै मुद्दै छैन। देश विकास गर्छौँ भनौँ भने कसैले पत्याउँदै पत्याउँदैनन्, बौलाएछ भनिहाल्छन् होइन। यो देशमा भ्रष्टाचारलाई कम गर्छौँ भनौँ भनेदेखि आफै शासन सत्तामा छ कसलाई भन्ने होइन, आफै सरकारमा गएर आफै आन्दोलनमा चाहिँ नि सडकमा के भन्छ कार्यकर्ता र भातृ सङ्गठनलाई उतार्नेले कसका लागि माग राख्दैछु, कसका लागि आन्दोलन गर्दैछु, त्यो कुरा त कसैले पत्याउँदैन नि त। राजावादी यो देशको समस्या होइन, समस्या भ्रष्टाचारवादीहरू हुन् क्या, देश लुट्नेवादीहरू हुन्, यी लुटेरावादीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, देशद्रोहीहरू चाहिँ के हुन् त समस्या हुन्। गणतन्त्र मान्नेहरू ठुला ठुला दलहरूलाई डिफेन्सिभ पोजिसनमा लिएर गएको हो क्या हामीले, उनीहरूलाई एक ठाउँमा लगाउनु भएको कर्नरमा पुर्याएको हो क्या, कर्नरमा पुर्याएको हो के।
कर्नरमा पुर्याउनु भयो तर गोल हान्न सक्नु भएन, तपाईँहरू हार्नुभयो नि होइन, स्वीकार्न तयार हुनुहुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो गणतन्त्रलाई बचाउनका लागि होइन अहिलेको परराष्ट्र मन्त्री आरजु देउबाले होइन चौकीदारी गरेको त तपाईँलाई थाहा छ नि त, भारतमा गएर साँच्चै नै योजना बनाएर चाहिँ राजाले सडकमा आइदिने हो भने के तपाईँलाई लाग्छ अहिलेको सत्ता ठिक छ? त संसदमा बोलाए भइगयो राजालाई, नागार्जुनबाट राजा हिँड्दै हिँड्दै आउनुहुन्छ र त्यही दिन के हुन्छ छिनोफानो गरौँ न त। तर अहिले त सत्ताले संरक्षण गरेर राखेको कारणले गर्दा न हो। जनताले बुझेनन् भने हेर्नुहोस्, हामी आफ्नै देशमा शरणार्थी हुन्छौँ। अर्काको देशमा गएर त शरणार्थी बनाए बनाए, हामी आफ्नै देशमा शरणार्थी हुन्छौँ। वास्तवमा यो पार्टीहरूभित्र, यो नेकपा एमाले भित्र मात्रै होइन, पार्टीहरूभित्र सङ्गठन हत्याउने र पदमा पुग्नका लागि जसरी सुकै भए पनि त्यो पद र त्यो पदबाट लाभ लिनका लागि जुन किसिमको चाहिँ हामीले घटनाहरू घटेको देख्छौँ नि, यो त पार्टीको तपाईँले घटना भन्नुभयो। यहाँ विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा गोली हान्दाखेरि गोली हानेर मान्छे मरेको घटनाहरू छन्, त्यो पनि मधेसमै है। यो मधेस कस्तो खालको प्रदेश बनाउ त भन्दा सबैभन्दा धेरै भ्रष्टाचार हुने प्रदेश, सबैभन्दा धेरै शिक्षामा पछाडि परेको प्रदेश, सबैभन्दा पछाडि पारिएको प्रदेश होइन।
हो।
तपाईँ जस्तोसुकै तरिकाले व्याख्या गर्नुहोस्। त्यस सँगसँगै त्यो पार्टीमा त्यस्तो किसिमको घटना किन हुन्छ, विद्यालय व्यवस्थापन समितिमा को झगडा किन हुन्छ त निर्वाचनमा भन्दा त्यहाँबाट पद हासिल गरिसके पछाडि राज्यको स्रोत र शक्तिको दुरुपयोग गर्न पाइन्छ। तपाईँ जुनसुकै हालतमा पनि गुन्डा पालेर भन्नुहोस् होइन, पैसाको आडमा भन्नुहोस्, शक्तिको आडमा भन्नुहोस्, बल प्रयोग गरेर, पाखुराको प्रयोग गरेर, बुद्धिको प्रयोग गरेर होइन। पहिला पहिला चाहिँ राजनीतिक सङ्गठनहरूमा चाहिँ बौद्धिकताको प्रयोग गरेर राजनीतिक पद लाभ के भन्छ लिने काम हुन्थ्यो, राजनीतिक पदलाई चाहिँ चुनिने काम हुन्थ्यो। तर अहिलेको परिस्थिति कस्तो छ भने स्रोतलाई दुरुपयोग गर्न पाइन्छ है भन्ने हिसाब किताबबाट स्रोतमाथिको हस्तक्षेप गर्नका लागि यस्ता किसिमका घटनाहरू हुन्छन्। यसको सिधा असर केसँग जोडिन्छ भन्दा भ्रष्टाचारसँग जोडिन्छ। किन नत्र भनेदेखि मान्छेले कुर्सी हानाहान गरेर आफ्नो ज्यान नै गुमाउनु पर्ने अवस्थामा पुगेर एउटा राजनीतिक दलको पदको लागि, एउटा राजनीतिक दलको जिम्मेवारीका लागि, आफ्नो मान्छे त्यहाँ पुर्याउनका लागि यति धेरै हत्यासम्मको अभियोगमा, ज्यान मार्ने अभियोगसम्मको क्रियाकलाप गर्छ त।
त्यो जुन हिसाबले अब सरकारका ठुलो शीर्ष नेताहरूप्रतिको प्रहार त देखिएकै थियो, अहिले त नेपाली जनता आफू आफूमै पनि लड्न सुरु गरे होइन त अब।
त्यो एकदमै यो त उनीहरूको नियमितको कार्य हो, यो राजनीतिक दलहरूभित्रको नियमितको कार्य हो। तपाईँ त्यो विद्यार्थी सङ्गठनको निर्वाचनमै भन्नुहोस् न, खुकुरी हानाहान हुन्छ। कारण के हो त भन्दा त्यो सङ्गठनको पद हासिल गरिसकेपछि त्यो सङ्गठनबाट राजनीतिको उच्च पदमा पुग्न पाइन्छ। त्यो पदमा पुगिसके पछाडि राजनीतिलाई स्रोत बनाएर, पेसा बनाएर होइन, पेसा बनाएर राजनीतिबाट के गर्न सकिन्छ त भन्दा राज्य दोहन गरेर चाहिँ लाभ गर्न सकिन्छ भन्ने जुन मानसिकता यहाँ दिमागमा घुसारिदिएको छ आम कार्यकर्ताहरूको, त्यसको कारणले गर्दाखेरि त्यस्तो किसिमको घटना घट्छ नि। नत्र भनेदेखि राजनीतिक पद भनेको त उसले पार्टीलाई कसरी बुझेको छ, पार्टीको दर्शनलाई कसरी बुझेको छ, उसले पार्टीलाई कहाँसम्म पुर्याउन सक्छ, उसको विचार के हो, उसको वाक शक्ति कति छ, सङ्गठन गर्न सक्ने क्षमता कति छ, यी कुराहरूले निर्धारण गर्छ नि। तर अबको राजनीतिक दलहरूका भनौँ न यो गणतन्त्रलाई चाहिँ नै अँगालेर अँगालो मारेर हिँडेकाहरूको जो भ्रष्टाचारवादीहरू छन्, यो देशलाई चुर्लुम्मै भ्रष्टाचारमा डुबाएर यो देशलाई चाहिँ नि पुरै के त भन्दाखेरि आन्तरिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमै देश समाप्त पार्ने वादीहरू जो छन्, उनीहरूको एउटै मकसद भनेको राज्यलाई समाप्त गर्ने। त्यो भनेको भ्रष्टाचार गर्नका लागि त यो पार्टीभन्दा राम्रो चिज त केही पनि छैन, पार्टी सङ्गठनभन्दा राम्रो केही छ हो।
हो।
त्यस कारणले तपाईँ त्यो विद्यार्थी सङ्गठन भन्नुहोस्, मजदुर सङ्गठन भन्नुहोस्, यी हरेक सङ्गठनहरू जुन गणतन्त्रवादीहरूका चाहिँ छन् त्यहाँ हरेक पटक यस्तै हुन्छ। मान्छे मरेका उदाहरणहरू छन्, खुकुरी हानाहान भएका उदाहरणहरू छन्। त्यस कारणले गर्दा त्यो गुन्डागर्दी, पार्टी अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, यी दुईटै चिजका कारणले गर्दाखेरि यस्ता घटनाहरू भएका हुन्।
त्यो त जुन हिसाबले गणतन्त्रले स्वतन्त्रता दियो भनिरहँदाखेरि त मान्छे नै कुट्ने किसिमको, मान्छे नै मार्ने किसिमको स्वतन्त्रता दिएछ होइन त?
एकदमै एकदमै होइन नि, यो त सत्ताको सुप्रिम पावरमै क्रिमिनल छ नि त। यो देशको राष्ट्रपतिले कृत्य काम गर्छ, बिरामी भयो भनेर कानुनभन्दा बाहिर गएर पैसा लिएर हिँड्छ होइन, पैसा लिएर चाहिँ उपचार गरे भन्छ। अनि यो देशको प्रधानमन्त्री नै भ्रष्टाचारको केसमा मुछिएको छ। यो देशका सम्पूर्ण भूपू प्रधानमन्त्रीहरू एउटा न एउटा केमा त भन्दाखेरि भ्रष्टाचारको मुद्दामा मुछिएका छन्। जुन देशमा एउटा जब 20-22 अरब रुपियाँ पैसाको विमानस्थल बनाउँदै गर्दाखेरि दशौँ अरब रुपियाँ पैसा चाहिँ आधाभन्दा धेरै भ्रष्टाचार गरिन्छ भने हो त्यसका लागि यो झगडा भएको।
यो त टेलर मात्रै रे अझै।
यो सम्पूर्ण कुरा न यो देश विकास गर्नका लागि हो, न देशलाई समृद्ध बनाउनका लागि, न यो देशवासीलाई खुसी बनाउनका लागि, न रोजगारी उत्पादन गर्नका लागि, न उत्पादन गर्नका लागि, न उत्पादकत्व बढाउनका लागि, यो केहीका लागि होइन। न विदेशमा बसेका युवाहरूलाई स्वदेशमा ल्याएर कुनै स्वरोजगार बनाउनका लागि, न किसानलाई मल चाहिएको छ त्यो मल दिनका लागि, के का लागि त्यो कुर्सी हानाहान हो त, के का लागि झगडा हो त भन्दा सिर्फ तपाईँले त्यसमा एउटै कुरा पाउनुहुन्छ, त्यो भनेको शक्तिमा पुग्छु र त्यो शक्तिबाट मैले भ्रष्टाचारजन्य क्रियाकलापहरू चाहिँ ठेक्का लिन्छु, पट्टा लिन्छु, मसँग यति सङ्गठन छन्, मसँग म यस्तो सङ्गठनको हुँ भनेर दादागिरी गर्छु, प्रशासनलाई धम्काउँछु, यही नै हो। किन त भन्दा राजनीति त टोटल्ली केमा परिणत भयो त भन्दा गुन्डागर्दीमा परिणत भयो। फलस्वरूप तपाईँले के पाउनुहुन्छ त भन्दा गुन्डा मन्त्री भएको पाउनुहुन्छ, होइन, अपराधीहरू चाहिँ के त भन्दा सांसद भएको पाउनुहुन्छ। हो, यस किसिमको क्रियाकलापहरू गर्नका लागि यस्ता किसिमका क्रियाकलापहरू हुन्छ। यो तर उनीहरूका लागि यो नौलो कुरो होइन।
होइन, तपाईँले भनेअनुसार गुन्डा मन्त्री सांसद भएको त अब आइया उइया सुनिन्छ, देखिएको पनि छ भने अहिले त अब तिनैले फेरि अर्कालाई कुट्ने प्रवृत्ति चल्यो क्या। अहिले युवाप्रतिको प्रहार देख्नु भएको छैन अहिले?
यो त यस्तो हो, उनीहरूको कल्चर नै बसिसक्यो क्या, उनीहरूको एउटा संस्कार नै के हो त भन्दा गुन्डागर्दी भइसक्यो। अहिलेको राजनीतिको के भन्छ सत्तामा बसेकाहरूको संरक्षण नै तपाईँ भन्नु न, कुनै पनि पार्टीको स्थापना हिंसा नगरिकन भएको छैन नि त। हिंसाबाट नै पार्टीको सिर्जना भइसकेपछि त उसले त्यो हिंसा त छोड्दैन नि। किन त हिंसा नै के हो त, शक्तिको स्रोत हो भन्ने उसले बुझ्छ, होइन। चाहे तपाईँ काङ्ग्रेसको के भन्छ इतिहास हेर्नुहोस्, चाहे एमालेको इतिहास हेर्नुहोस्, झन् माओवादीको त तपाईँलाई हामीले भन्नै पर्दैन। चाहे त्यो तराईमा भएको चाहिँ दलहरूको कुरा गर्नुहोस्, उपेन्द्र यादवको दलको कुरा गर्नुहोस्, मधेसवादीहरूको, अस्ति भर्खर आएको सीके राउतको कुरा गर्नुहोस्, त्यस्तै गरेर रेशम चौधरीको कुरा गर्नुहोस्, यी सम्पूर्ण रूपबाट चाहिँ हिंसाबाट नै के भएका हुन् त उत्पादन भएका दलहरूले। त्यो त के त भन्दाखेरि त्यो हिंसा गर्ने मान्छे त गुन्डागर्दी नै गर्छ नि, त्यसको त जे रोपो त्यही फल्छ नि। हिजो अरूलाई हिंसा गर्थ्यो, अब आज आफ्नै मान्छेलाई हिंसा गर्छ, त्यो त दुनियाँको त जगजारै हो नि।
तर सागर सर, जुन हिसाबले त्यो त जुन हिसाबले तपाईँहरूले भन्नुहुन्छ नि गणतन्त्र अब पतन हुने कि बाटोतिर लाग्दैछ भनिरहँदा पनि अझ राजावादी शक्तिहरूलाई चाहिँ पतनको बाटोमा लग्दै हो कि जस्तो देखिया छ नि हिजोको जुन खेमराज सरको पक्राउले त।
हो, तपाईँले यो कुरालाई म कहाँनिर लगेर जोड्छु भनेदेखि राज्यले तपाईँलाई पनि अहिले चाह्यो भने पक्र्न सक्छ, होइन? त त्यसको कज हुनुपर्छ क्या, त्यसको कज हुनुपर्छ। तपाईँले कस्तो गतिविधि गर्नुभयो त, आरोप लगाउन सक्ने खालको, या तपाईँले के किसिमको अपराध गर्नुभयो त? अपराधीलाई त जुनसुकै बेला पनि राज्यको काम नै त्यही हो नि, होइन? शान्ति सुरक्षा कायम गर्ने, कसैमाथि चाहिँ नि दखल हुने काम भयो भने त जुनसुकै बेला। तर खेमराज सेढाई दाईको जुन किसिमको चाहिँ पक्राउ गरिएको छ, घटना भएको चाहिँ लगभग चाहिँ के भन्छ 35-40 दिन पछाडि चाहिँ उहाँलाई जुन किसिमले चाहिँ पक्राउ गरिएको छ, यो त अत्यन्तै निन्दनीय र खेदजन्य छ नि। यो त निरङ्कुशताको पराकाष्ठा भएन र। तपाईँलाई अर्को कुरा म के भन्छु भने जति पनि राजावादीहरूलाई पक्रिएको छ, ती राजावादी मात्रै भएर होइन नि, हिन्दू भएर पक्रेको क्या, हिन्दूवादी भएर। यहाँ हिन्दू हुनै पाइएन। जसरी पहलगाम, यहाँ सुन्नु न, तपाईँलाई पनि समाउँछ, तपाईँले माला लाउनु भएको छ नि रुद्राक्षको माला लगाएको न्युमा पनि तपाईँलाई समात्न सक्छ नि यहाँ त।
ए, हिन्दू राष्ट्र चाहनेहरू पक्राउ परे।
यो त पहलगाममा जसरी हिन्दू भनेर जसरी आतङ्ककारीहरूले चाहिँ हिन्दूहरूलाई चाहिँ नाम सोधी सोधी, होइन, काम सोधी सोधी त के भन्छ हिन्दू होस् कि मुस्लिम होस् भनेर चाहिँ ग्रुप छुट्याएर गोली हाने नि, त्यस्तै हो यो सरकार, हिन्दू विरोधीको सरकार हो नि त यो त। यो त सनातन धर्म मान्नेलाई त देख्नै सक्दैन नि त। उताको आतङ्ककारीले जसरी हिन्दूहरूलाई मारो, त्यसै गरी यहाँको सरकारले आतङ्ककारी शैलीमा हिन्दूहरूलाई चाहिँ के गर्छ त भन्दा गोली ठोक्छ, मार्छ।
त्यो जुन हिसाबले अहिले राजावादी शक्तिहरूमाथि हत्कडीका हत्कडी लगाइरहँदा अब कसको पालो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
के फरक देख्नुहुन्छ त तपाईँ भन्नु न? जसको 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 उसलाई लाग्छ उसको पनि पालो आउँछ एक दिन, होइन, उसको पनि पालो आउँछ। 104 वर्षसम्म मेरै वर्चस्व चल्छ भन्ने राणाले त यहाँ हिसाब किताब बुझाएर जानु पर्यो, होइन, निर्वासनको जिन्दगी बिताउनु पर्यो, हो कि होइन? पञ्चायत ढल्छ भन्ने कसैलाई पनि लागेको थिएन, पञ्चायत त ढल्यो, स्वयं राजाले आफ्नो गद्दी छोड्नुपर्ने अवस्था भयो। भनिसके पछाडि यिनीहरूको पनि त दिन त लामो त छैन नि त।
कसरी आउँछ सागर सर? अब न्यायालय न्याय संस्था सबै उनीहरूकै मातहतमा चलिरहेको रहेछ अहिले।
जुन दिन त्यो त हिजो पञ्चायतसँग पनि सबै कुरा थियो, राणासँग त झन् योभन्दा बढी थियो, होइन? जुन दिन टाइमिङ पुग्छ, टाइमिङ नजिक नजिक आउँदैछ। यो ज्योतिषले, म एउटा ज्योतिष होइन, म एउटा राजनीतिकर्मी, पेसाकर्मी, होइन, भएको कारणले गर्दाखेरि मैले के भन्छु त भन्दाखेरि समय नजिक आउँदैछ।
समय नजिक आउँदैछ, जनताले सम्पूर्ण रूपमा बुझिसकेका छन्। भावनात्मक रूपमा जनताको मनभित्र के पसिसकेको छ भने अहिले भइरहेका मौजुदा दलहरू गणतन्त्रवादीहरू जो छन् यी निखर गणतन्त्रवादीहरूबाट चाहिँ यो देश चल्दैन। यिनीहरूले यो देशलाई फसाउँछन्, बिगार्छन्, यिनीहरूबाट कुनै पनि कुराहरू चाहिँ सम्हाल्न सक्दैनन्। यिनीहरूले आर्थिक रूपमा चाहिँ देशलाई टाँट पल्टाइसके भन्ने कुरा जनताहरूले चाहिँ ठहर गरिसकेको अवस्था छ। त्यस कारणले
होइन, जुन हिसाबले नजिक आइरहेको छ भन्दा 15 गतेलाई नै टार्गेट गर्नुभयो तपाईँ?
होइन, 15 गते पनि, 15 गते त एउटा साङ्केतिक रूपमा बोलिएको कुरा भयो, 15 गते नै हुनुपर्छ भन्ने छैन। त्यसको राजनीतिक तपाईँले चाहिँ बिन्दुसँग जोड्नुभयो भने 15 गतेलाई गणतन्त्र दिवस भनेर मनाइन्छ, त्यही बिन्दुमा चाहिँ यसलाई समाप्त गर्नुपर्छ भन्ने कुरा त एउटा पक्ष भयो होइन। त्यो एउटा 15 गतेको कुरालाई तपाईँले त्यसरी हेर्नुहोला, 15 गते हुन्छ भन्ने कुरा त होइन, तर 15 गतेलाई हामीले केन्द्रबिन्दु बनाएर त्यो दिनलाई हामीले कालो दिनको रूपमा मनाउनुपर्छ भन्ने हिसाब किताबको कुराकानीलाई त त्यो त छँदैछ। तर पनि तपाईँ एउटा कुरा भन्नुहोस् न, हरेक कुरामा मैले अघि तपाईँलाई भने नि, हरेक कुरामा यहाँ हिन्दूको कुरा गर्ने बित्तिकै, यहाँ देशको माया गर्ने बित्तिकै, तिमीहरूले भ्रष्टाचार गर्यौ भन्ने बित्तिकै होइन, कसैले आवाज उठाउँछ भने त्यो आवाज उठाउने मान्छेलाई त यहाँ त बोल्नै नदिने, यति ठुलो निरङ्कुशता लोकतन्त्रको आवरणमा यति ठुलो निरङ्कुशता त यो संसारमा कहीँ पनि छैन।
होइन, बोल्न नदिने भन्दा पनि जुन हिसाबले प्रधानमन्त्रीज्यूको श्रीमतीले अब जो मान्छेले प्रधानमन्त्रीजीको विरुद्धमा लेख्छ, सामाजिक सञ्जालमा बोल्छ, उसको जिन्दगी अन्धकारमा छ भनेको त सुन्नुभयो नि। भोलिका दिनमा तपाईँको पनि जिन्दगी अन्धकारमा रहेछ होइन त?
त्यो त उहाँको काम, उहाँको श्रीमानले होइन, राधिका शाक्यको श्रीमानले, राधिका शाक्यले नै 5वटा के के काम गर्नुभयो त उहाँको श्रीमानले यो देशका लागि दीर्घकालीन रूपमा होइन? अहिलेसम्म त 3-4 पटक प्रधानमन्त्री भइसक्नुभयो, के चाहिँ 5वटा त्यस्तो राम्रो काम गर्नुभयो जो चाहिँ 100 वर्षसम्म नेपालीहरूले सम्झन सकुन्? त्यो भनिदिए भइगयो त।
अब भ्युटार त 100 वर्ष रहिहाल्छ नि।
अन्धकारमा त त्यसै पनि यो देशै अन्धकारमा पुगिसक्यो, देशै टाँट पल्टिसक्यो, त्यसै त यो देश अन्धकारमै छ त। एक करोड युवाहरू चाहिँ नि विदेश नागरिकहरू चाहिँ नि देशभन्दा बाहिर छन्, तिनीहरू त अन्धकारमै छन् त। जसले यो देशमा चाहिँ नि आफ्नो स्वास्नी छोराछोरी होइन, आफ्ना इष्ट मित्र सम्पूर्ण रूपबाट चाहिँ नि त्याग गरेर चाहिँ नि विदेशी नागरिकता लिइसके, यहाँ देशको नागरिकता त्याग्नेहरूको चाहिँ नि भिड लागिसक्यो भने योभन्दा कति अन्धकारमा लान खोजिराख्नु भएको छ। अब एउटै काम त छ, त्यही देश कसैसँग विलय गर्ने वा देश बेचिदिने, त्यही भन्न खोज्नु भएको होला नि। नत्र भनेदेखि के चाहिँ राम्रो काम गर्नका लागि चाहिँ नि उद्धत गर्नु भएको छ र उहाँहरूको जय जयकार गर्ने, गुणगान गाउने, त्यो कुरालाई भन्नु पर्यो नि त। यहाँ हिन्दू सुन्नु न, जस्तो खेमराज सेढाई, दुर्गा प्रसाई होइन, मनोज सापकोटा, पशुपति खड्का लगायतका साथीहरूलाई त्यो राजावादी भएर मात्रै पक्रेको होइन क्या, त्यो हिन्दू भएर पक्रेको हो के।
जुन हिसाबले
त्यो कुरालाई त तपाईँले बुझ्नु न। पहलगाममा कसरी मारियो त आतङ्ककारीहरूले? हिन्दू भएर चाहिँ नि पक्राउ गरिएको हो नि त। यहाँ तपाईँले पशुपतिनाथको संरक्षण गर्नु पर्यो होइन, हिन्दू धर्मको संरक्षण गर्नु पर्यो, सनातन धर्मको संरक्षण गर्नु पर्यो, बुद्धको संरक्षण गर्नु पर्यो। यस्ता कुराहरू तपाईँ बोल्न थाल्नुहुन्छ भनेदेखि यो सरकारले तपाईँलाई टार्गेटमा बनाउँछ।
भनेपछि दोषी भएका कारणले होइन, हिन्दू भएका कारणले पक्राउ परेका हुन् अहिलेका।
दोषी भएका कारणले त हुँदै होइन नि त। यो कुरालाई तपाईँले के इङ्गित गर्नुपर्छ त भन्दाखेरि
देख्नु भएन त्यो जुन तिनकुनेमा उहाँले गाडी हाँकेर प्रहरीलाई नै किच्ने गरी लिएर गएको?
प्रहरीलाई किचेको छ त? छैन नि। कहाँ कहाँ किच्नुभयो प्रहरीलाई? प्रहरीले टियर ग्यास फालिसके पछाडि उहाँमा एउटा आवेग आएर गाडीलाई अलिकति अगाडि लिएर जानुभयो। के एकजना प्रहरीलाई क्षति भयो? त्यहाँ प्रहरीले त उहाँकै मान्छेहरूलाई चाहिँ कुटेको देखिँदैन र सिन। एकजना प्रहरीले त उहाँलाई नै समातेको थियो नि, प्रहरीले त सिसा फुटाउन लागेको थियो नि।
होइन, सुरक्षाकर्मीहरू अराजकता भएपछि त त्यो संयम बनाउनका लागि त्यो त अस्त्र त अपनाउनु पर्यो नि त केही न केही। अनि त्यत्तिकै लर तिमीहरूलाई
प्रहरीले नागरिकको घरमाथि बसेर टियर ग्यास फाल्दै गर्दाखेरि चाहिँ त्यो एकदम शान्तिपूर्ण भयो। प्रहरीले हिँडिराखेको मान्छेलाई पछाडिबाट गोली हान्दै गर्दाखेरि त्यो एकदम शान्तिपूर्ण भयो। तिनकुनेमा घटना हुन्छ, गएर कोटेश्वरमा चाहिँ के भन्छ मान्छेलाई चाहिँ कुटिन्छ पिटिन्छ, उहाँ जडीबुटीमा गएर गोली ठोकिन्छ, त्यो प्रहरीले शान्तिपूर्ण गरेको भयो। के भन्छ प्रहरीमा आएका मान्छेभन्दा प्रहरीको सङ्ख्या बढी भनिन्छ, त्यहाँ सयौँ हजारौँ राउन्डमा चाहिँ नि अश्रु ग्यास फ्याँकिन्छ, गोली फ्याँकिन्छ, रबरका गोली फ्याँकिन्छ। कतियौँ दिनसम्म चाहिँ नि यतिजना घाइते भए, कतिवटा गोली चलाए भन्ने कुरालाई चाहिँ गुपचुप राखिन्छ। र घटनामा देखिएको संसारले देखेको चिरको कुरालाई पनि भिडियोलाई पनि डिपफेक भनिन्छ। अनि त्यो कुरा चाहिँ नि प्रहरीले सम्पूर्ण रूपमा वा राज्यले सम्पूर्ण रूपमा राम्रो गरिदियो भनेर भनिदिनु पर्ने। अनि एउटा दुर्गा प्रसाईले चढाएको गाडीको कारणले चाहिँ यो सबै घटना भयो भनेर उसैलाई लगेर जोड्नुपर्ने कुरो चाहिँ न्यायसङ्गत होइन। यसको चिरोफान त छिनफानो त अदालतले गर्छ नि त, कानुन छ नि त देशमा, त्यो कानुनले त गर्ला नि त।
अन्धो त भइसकेको छैन होला नि कानुन।
होइन, कानुनले गर्दो रहेछ। रेशम चौधरीलाई जुन हिसाबमा पक्राउ गरियो 5 घन्टा पछाडि ए त्यो त अदालतको झुटो थियो भन्ने हिसाबले।
रेशम चौधरीको घटना छुट्टै हो। रेशम चौधरीको घटना प्रहरीलाई नै थुनामा राखेर प्रहरीलाई नै कुटी कुटी मारिएको घटना र यहाँ चाहिँ प्रहरीले नै मान्छे मारेको घटना हो क्या। यो कुरालाई त्यसरी बुझ्नु न। यो कुरालाई चाहिँ तपाईँले त्यसरी हो, घटना घट्यो त्यो एकदम दुःखदायी छ, मानिसहरूको हाताहाती भयो त्यो एकदम दुःखदायी छ होइन, तर त्यसको निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने। कुनै पनि एउटा मानवाधिकारवादीले, मानवाधिकार सङ्गठनले यस विषयमा केही कुरा निकालेको देख्नुभयो? कुनै पनि पत्र पत्रिकाहरूले एकोहोरो रूपमा राजावादीको आन्दोलन हिंसात्मक भयो भनेर भन्ने भन्दा बाहेक राज्यबाट भएको हिंसालाई उसले कहीँ पनि लेख्यो? हिजो एउटा रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै थियो सरकारको चाहिँ समाचार भन्ने। आज तपाईँले हरेक ठुला मिडिया हाउसहरूले चाहिँ सरकारको बचाउ गरेर सरकारको पक्षबाट समाचार लेखिराखेको थियो। निष्पक्ष होइन, सरकारको पक्षलाई लिएर समाचार भनिराखेको देखिन्छ होइन। नेपालीलाई यो गणतन्त्रको माया छैन, नेपालीलाई यो धर्मनिरपेक्षताको माया छैन, यो सङ्घीयताको माया छैन, तर विदेशीहरूले चाहिँ नि यो धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रको माया गरिदिनु पर्ने के कारण हो? त्यस्तो नेपाललाई यो व्यवस्था टिकाइराख्नुपर्ने कारण के हो भन्दाखेरि यो नेपाललाई त सग्लो राख्नु छैन, यो नेपाललाई त कहीँ न कहीँ विलय गराउनु छ। यहाँ राजनीतिक अस्थिरता पैदा गरेर नेपाली नेपालीको बिचमा झैझगडा लगाएर उनीहरूलाई फाइदा लिनु छ। त्यस कारणले मेरो सन्देश चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि हिजो पनि 2007 साल ल्याउनका लागि राजा र राजनीतिक दल र नेपाली जनता, नेपाली सेना सबै एक ठाउँमा आएर 2007 सालमा प्रजातन्त्र आएको थियो र देशले अर्को कोल्टे फेरेको थियो निरङ्कुशताबाट भने हिजो 2047 सालमा पनि राजा राजनीतिक दलहरूको बिचमा सम्झौता भएर यो देशले एक प्रकारको चाहिँ लय लिएको थियो, प्रजातान्त्रिक लय भने अहिले पनि केही बिग्रेको छैन। राजा र राजनीतिक दल र नेपाली सेना यो तिनवटा चिज मिलेर यो देशलाई स्थायित्वको बाटोतिर लिएर जानका लागि यदि हामीले ढिलो गऱ्यौँ, राजनीतिक दलहरूले ढिलो गरे भनेदेखि बढारिने त उनीहरू नै हुन्, आउने त राष्ट्रवादी नै हो, आउने त राजा नै हुन्। तर हामीले भन्दै गरेको कुरा चाहिँ राजा कस्तो खालको, धर्म कस्तो खालको, कस्तो किसिमको विकेन्द्रीकृत शासन मोडल हुन्छ, कस्तो
होइन, तपाईँले राजा आउने नै हुन् भनिरहँदाखेरि धनराज गुरुङले संसद भवनमै उभिएर राजा मरेको बाघको सिनो हो, मतलब त्यो हिसाबले बाघ चाहिँ मरेको सिनो हो, त्यही बोकेर हिँडेका छन् राजावादी शक्तिहरूको काँध पनि गनाइसक्यो भने त तपाईँहरूले सिनो बोकेर हिँड्ने?
त्यो धनराज गुरुङले भन्ने हैसियत त्यति राख्छन् र?
बोलिसके भनिसके।
होइन, त्यो त बोल्नका लागि त बाटोमा हिँडेर बरबराउँदै गर्दाखेरि किन त उनलाई बहुत टेन्सन छ, उनले सहकारीको टन्न ऋण खाएका छन्, श्रीमती भगाएका छन्, फेक रूपमा चाहिँ श्रीमतीलाई चाहिँ डिभोर्स दिएर चाहिँ सहकारीको रकम कोप्ल्याएका छन्। अब त्यो सहकारीलाई त बचाउनु त पर्यो नि त। केपी ओलीको डिफेन्स गरेन या चाहिँ यो सरकारको डिफेन्स गरेन भनेदेखि त उनलाई त समाउँछ नि त, कुनै न कुनै रूपमा त त्यहाँ त सरकारको डिफेन्स गर्नु पर्यो न, उसलाई कुनै न कुनै गुण लाउनु पर्यो अनि नै बचाउँछ, नत्र भनेदेखि त एकोहोरो रूपमा राजनीतिक प्रतिशोध साध्नका लागि होला रवि लामिछानेले सहकारीको पैसा ल्यायो होला नि, केलाई छानबिनको विषय होला, तर एकजना मात्रै रवि लामिछानेलाई सहकारीको मुद्दामा मुर्गा बनाएर होइन उनलाई मात्रै समातेर सहकारीको सम्पूर्ण कुराहरू चाहिँ समाधान भयो त, भाग्ने भागिराखेका छन्। धनराज गुरुङले पनि त्यो सहकारीको चाहिँ पैसा खाएका छन् भन्ने कुरा त प्रमाणित रूपमा नै लेखिएकै छ नि त त्यो सहकारीको प्रतिवेदनमा, तर खोइ त उनलाई समातिएको त। उनलाई नसमात्नका लागि त उनले त यो चिजहरूलाई त पक्षपोषण त गर्नु पर्यो नि त। दुई चारचोटि यसो राजावादीलाई अरू कसलाई गाली गर्ने त होइन, अरू त केही छैन उनीहरूसँग मुद्दा।
होइन, उहाँले मात्र होइन, अरूले पनि च्यानमा पुगेको राजा च्यानमा पुगेको त सुन्नु भएको छ नि तपाईँले, होइन?
मैले सुन्नु न उहाँहरूसँग अरू कुरा सुन्नु न, उहाँहरूसँग ए सुन्नु न, उहाँहरूसँग अरू कुराको कुनै मुद्दै छैन। देश विकास गर्छौँ भनौँ भने कसैले पत्याउँदै पत्याउँदैनन्, बौलाएछ भनिहाल्छन् होइन। यो देशमा भ्रष्टाचारलाई कम गर्छौँ भनौँ भनेदेखि आफै शासन सत्तामा छ कसलाई भन्ने होइन, आफै सरकारमा गएर आफै आन्दोलनमा चाहिँ नि सडकमा के भन्छ कार्यकर्ता र भातृ सङ्गठनलाई उतार्नेले कसका लागि माग राख्दैछु, कसका लागि आन्दोलन गर्दैछु, त्यो कुरा त कसैले पत्याउँदैन नि त। एउटै मात्रै कुरा पाएका छन् उनीहरूले, त्यो भनेको राजा र राजावादीहरूलाई अश्लील कुरा गरेर दुनियाँलाई नपत्याउने कुरा गरेर उनीहरूले के गर्छन् त भन्दा बोल्छन् र त्यसबाट चाहिँ नि आफूलाई ध्यान आकर्षित गर्नका लागि सरकारले मलाई पनि केही खान दियोस् है, लाउन दियोस् है भन्नका लागि बोलिएको भन्दा बाहेक के हो र होइन। यहाँ त कसैले पनि राजावादी या राष्ट्रवादी या हिन्दूवादीलाई तपाईँले चलायो मात्रै भने पनि त्यो सञ्जालबाट नै उसिदिन्छ। तपाईँलाई प्रमाणित भइसकेको कुरा छ नि। तपाईँ बालेनको कुरा भन्नुहोस्, त्यहाँ एउटा हिरोनीको कुरा भन्नुहोस्, चाहे त केपी ओलीको कुरा भन्नुहोस् न, पदमा छन् र पो केपी ओली नसिद्धिएका त। तर जहाँसुकै जाँदाखेरि पनि केपी ओली हाई हाई भन्ने, हिजो केपी बा I love you भन्ने नारा लाग्थ्यो भने आज त केपी ओली के भन्ने नारा लाग्छ त?
देख्नु भएन भिरकुटी मण्डपमा we love you भनेको फेरि?
हो। ए त्यो भिरकुटी मण्डमा दुई चारजना मान्छे लगेर आफ्नै कार्यकर्ताहरू लगेर के भन्छ भजन मण्डली लगेर गरेर हुँदैन। सार्वजनिक कार्यक्रमको कुरा गर्नुहोस् न, सार्वजनिक कार्यक्रमको कुरा देखियो त, अस्ट्रेलियामा देखियो, बेलायतमा देखियो, होइन, जुनसुकै ठाउँमा पनि उसैले गरेको केपी ओली कपमा नै के नारा लागो त्यो पनि देखियो नि त। आफ्नो भजन मण्डलीहरूलाई त जे पनि भजन गाउन लगाउन पाइगयो नि। तपाईँ गजलको कार्यक्रममा गएर रञ्जित गजमेरको गजल गाउनुहोस् भन्यो भने त उसले त्यही गाइदिन्छ नि। हो, त्यस कारणले गर्दाखेरि ती पेड मान्छेहरूले के के भने भन्ने भन्दा पनि वास्तवमा कुरा के हो त भन्दा राजा यो देशको समस्या होइन, राजावादी यो देशको समस्या होइन, समस्या भ्रष्टाचारवादीहरू हुन् क्या, देश लुट्नेवादीहरू हुन्, यी लुटेरावादीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, देशद्रोहीहरू चाहिँ के हुन् त समस्या हुन्। जसले यो देशलाई 27 खर्ब ऋणमा पुर्याउन लाग्यो, जसले यो देशमा चाहिँ उत्पादनको नाममा शून्य उत्पादन गरेर 96% आयातमा यो देशलाई निर्भर गरेको छ, जसले यो देशमा उत्पादन सामान उत्पादन नगरेर नागरिकलाई चाहिँ के गर्छ त उत्पादन गरेर बेच्छ। 12 कक्षा पुग्ने बित्तिकै यो देशका कलिला नानी बाबुहरूलाई रुँदै रुँदै विदेश खेद्छ। तिनीहरू चाहिँ यो देशको समस्या हुन्। जसले यो देशमा 12 खर्बको बेरुजु बनाएको छ त्यो चाहिँ यो देशको समस्या हो। जसले चाहिँ नेपालको प्रहरीलाई, नेपालका कर्मचारीहरूलाई होइन नियोजित रूपमा योजनाबद्ध रूपमा चाहिँ भ्रष्टाचारको दलदलमा फसाइरहेको छ, उनीहरू चाहिँ यो देशको समस्या हुन् के।
होइन, अब शीर्षस्थ नेताहरूले त समस्या देख्नु भएको छैन क्या, उहाँहरू त खुसी हुनुहुन्छ, हामीले सुशासन दिएका छौँ, समृद्धि दिएका छौँ, हाँसी खुसी बस्न पाएका छन् नेपाली जनताहरू भन्दै हुनुहुन्छ।
यो त कस्तो हो भने कसैले चाहिँ नि अलिकति आवाज उठाउँदै गर्दाखेरि किन आवाज उठाएका अरे, भतुवाहरूले त दुध भात त खान पाएकै होला नि त भनेर भन्थ्यो अरे, किनभने उसको कुकुरले दैनिक दुध भात खान्थ्यो अरे के। यो त उनीहरू त कस्तो त भन्दाखेरि यो सत्ताको चाहिँ नि प्यासमा होइन, यो सत्ताको चाहिँ नि भोगमा विलासमा उनीहरू त अन्धो भएका छन् नि त, उनीहरूले त केही पनि देख्दैनन्, सब थोक ठिक देख्छ क्या। त्यहाँसम्म त उनीहरूलाई सूचनै पुर्याइदियो। बिचौलियाहरूको चाहिँ यस्तो घेरा छ, त्यो घेराले त केपी ओलीलाई के भइरहेको छ भन्ने कुरा नै भनिदिँदैन नि, किनभने त्यो बिचौलियाको घेराले त यो देशमा त त्यहाँ कुर्सी हानाहान भएको कुरो त केपी ओलीलाई थाहा नभएको पनि हुनसक्छ, किनभने त्यो बिचौलियाको घेराले त्यहाँसम्म त्यो सूचना चाहिँ ढिलो गरी पुर्याइदिएको पनि हुनसक्छ। यो त बिचौलियाको घेराले चलाएको हो नि त, त्यो मैले भनेको होइन, संसदमा अमरेश कुमार सिंहहरूले भनिराखेका छन् यो देशमा चाहिँ 20 जना बिचौलियाहरूले चाहिँ जोसुकै आए पनि यो देशको सत्ता चलाउँछ भनेर भनिसकेपछि त आधिकारिक रूपमै संसदमा चाहिँ सांसदहरूले यो कुरा भनिरहेका छन् नि त। बिचौलिया कसको बेडमा जान्छ पुगेका छन् भन्ने कुरा त यो स्वयं सत्ताधारीहरूले नै भनिराखेका छन् नि, मैले हो त भन्ने हो।
गगन कुमार थापाजीले नै भन्नुभयो।
गगन कुमार थापा चाहिँ सत्ताधारी नै हुन् नि त, सत्ताधारीले नै भनिरहेका छन्। सरकारको विरोध त कहाँ राजावादीले मात्रै गरिरहेका छन् त, शेखर कोइराला पनि त राजावादी नै हुन् नि त, गगन थापा पनि त त्यसो भए राजावादी नै हुन् नि त, सुनिल शर्मा पनि राजावादी नै हुन् नि त, अस्ति केपी ओलीले कारवाही गरेका कान्छाराम तामाङ पनि त राजावादी नै हुन् नि त, किनभने सरकारको विरोध गरे नि त।
भनेपछि काङ्ग्रेसका कित्तामा भएका कतिपय साथीहरू पनि राजावादी शक्तिमा प्रवेश गरे त्यसो भए?
प्रचण्ड पनि राजावादी हुन्, किनभने केपी ओलीलाई गाली गरिरहेका छन् नि त। केपी ओली त कुहिएको अन्डा हो भनेर भने नि त के उहिले, यो केपी ओली भनेको कुहिएको अन्डा हो, न यो काम लाग्छ न फ्याँको भने पनि गनाउँछ भनेर चाहिँ त्यस्तो खालको शब्द त बोलेकै हुन् नि त।
होइन, उहाँहरूमा त त्यो प्रतिकार चलिरहन्छ। कहिले सम्माननीय प्रधानमन्त्रीजीले
त्यसो त ऊ पनि राजावादी भयो नि त, त्यसको मतलब।
उहाँ प्रचण्डजी चाहिँ राजावादी हुनुहुन्छ भन्नुहुन्छ, फेरि प्रचण्डजीले चाहिँ ओलीजी चाहिँ राजावादी हो है भन्नुहुन्छ, त्यो दोहोरी त चलिरहन्छ।
हो, उसले उसलाई राजावादी भन्दै भन्दै गर्दाखेरि चाहिँ ठिक, जो असली राजावादीहरू छन्, जो असली राष्ट्रवादीहरू छन्, जो असली देशभक्तहरू छन्, उनीहरूले चाहिँ तिमीहरूले गलत गर्यौ भनेर भन्दै गर्दा सामान्यतया सनातन र हिन्दूको पक्षमा बोल्दै गर्दाखेरि च्याप्प समात्नुपर्ने कारण के छ? कारण त त्यही हो नि त, स्वरूप मात्रै फरक हो नि होइन। पहलगाममा गोली हानेर मारियो होइन हिन्दूलाई, यहाँ समातिन्छ। अनि यो कुरालाई लगेर म कहाँनिर जोड्दैछु त भन्दा भर्खरै मात्रै भारतबाट चाहिँ नि भाजपाका होइन विदेश विभाग का चाहिँ नि हेर्ने एकजना विजय चौथाइवाले आउनुभयो। अनि उहाँ यहाँका दलहरूले उनले त यो कुरा डिक्लियरली बोलेका छैनन्, तर यहाँका मान्छेहरूले चाहिँ नि के भने त भन्दा यो अहिलेको गणतान्त्रिक व्यवस्थाको विरुद्धमा चाहिँ भारत छैन भनेर भने। यो गणतान्त्रिक व्यवस्थाको विरुद्धमा भारत होस् कि समर्थनमा होस्, त्यो नेपालीलाई के सरोकारको विषय हो?
नेपाली चाहिँ यो गणतान्त्रिक व्यवस्थाको पक्ष या विपक्षमा छन्, केमा छन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो नि, होइन? उहाँहरूले के गरिराख्नु भएको छ, ठाडो रूपमा विदेशी हस्तक्षेपलाई सिधा केले गरिराख्नु भएको छ त, देशमा भित्राइराख्नु भएको छ नि। त्यो त इक्जाम्पलको रूपमा साबित भयो नि त हरेक पार्टीका नेताहरूले।
होइन, अब भारत राज संस्थाको पक्षमा छैन भन्ने कुरा त बाबुराम भट्टराईजी पनि भारत पुगेर आएपछि उहाँले नै भनिसक्नुभयो।
अनि भारतले चाहिँ हिन्दूलाई समाउने, हिन्दूलाई मार्ने यो सरकारलाई समर्थन गर्ने, अनि उसको देशमा चाहिँ आतङ्ककारीले हिन्दू मारे भनेर यो त डबल स्ट्यान्डको कुरा भएन भारतको, यो त डबल स्ट्यान्डको कुरा भयो नि त। यहाँको सरकारले चाहिँ हिन्दूलाई देख्नै सक्दैन, हिन्दूका पुजारीदेखि लिएर हिन्दूका मठ मन्दिरमा काम गर्नेदेखि लिएर जोसुकै पनि गुरुहरूलाई गुरुजनहरूलाई चाहिँ दुःख दिन्छ यहाँको सरकारले। उहाँ पनि त हिन्दूलाई आतङ्ककारीले के गरिराखेको छ त, गोली ठोकेर मारिराखेको छ नि त। भनेपछि यहाँको सरकार र त्यहाँको चिजमा चाहिँ के फरक भयो र? अनि भारतको सत्तापन पक्षले चाहिँ यहाँका मान्छेहरूलाई सपोर्ट गर्नुको मतलब चाहिँ के हो त? यो त डबल स्ट्यान्ड भएन। यहाँको हिन्दूहरूको संरक्षण चाहिँ कसले गर्छ नि? अनि भारतको हिन्दूहरूको चाहिँ संरक्षणका लागि नेपालीहरूले चाहिँ बोलिदिनु पर्ने, नेपालीहरूको हिन्दूको संरक्षणका लागि चाहिँ कसले बोलिदिने त? हामीले त संसारभरिको हिन्दूको केन्द्र नेपाल हुन्छ, जब नेपाल हिन्दू राष्ट्र हिन्दू अधिराज्य हुन्छ तब भारत पनि हुन्छ, भारतलाई पनि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आवाज उठाइरहेछौँ नि। हामी चाहिँ त्यो ढङ्गले कुरा गर्ने, अनि इन्डियन सत्ता पक्षको डिप्लोमेसी चाहिँ त्यो ढङ्गबाट आउने भनिसके पछाडि त यो त डबल स्ट्यान्डर्ड कुरा भएन। यो के गर्न खोजेको त?
त्यो त सागर सर।
गर्न खोजेको चाहिँ के त भन्नुहोस् त, तपाईँ आफैले भन्नुहोस् त। प्र्याक्टिकल्ली नै उताको हिन्दूलाई कसले एट्याक गरिराखेको छ, यताको हिन्दूलाई कसले एट्याक गरिरहेको छ, अनि यताको हिन्दूलाई एट्याक गर्नेलाई कसले संरक्षण गरिरहेको छ, होइन? उताको हिन्दूलाई एट्याक गर्नेले कसले संरक्षण गरिरहेछ? त्यस कारणले गर्दाखेरि भारतीय पक्षहरूको चाहिँ नि डिप्लोमेसी नै करेक्सन गर्नुपर्छ के। जुन ढङ्गले उहाँहरूले चाहिँ नि डिप्लोमेटिकल्ली नेपाललाई हेरिराख्नु भएको छ नि, त्यसले कालान्तरमा उहाँहरूलाई नै के गर्छ त, रिफ्लेक्ट गर्छ क्या।
त्यो त जुन हिसाबले तपाईँले अघि भन्नुभयो नि, अब कुनै न कुनै किसिमले छिटै नै राज संस्था पुनर्स्थापना हुँदैछ भन्ने यस्ता अभिव्यक्ति दिइरहँदाखेरि तिनकुनेको घटना भयो, राजाको प्रीति सवारी भयो, बल्खुको आन्दोलन भयो, त्यस पश्चात पनि विभिन्न सानसाना सङ्गठनहरूले पनि विद्रोह अथवा जनाउँदै जानुभएको छ, सरकारको विरोध गर्दै र राज संस्था पुनर्स्थापनाका कुरा गर्दै जानुभएको छ। तर पनि तपाईँहरूको उपलब्धि चाहिँ अहिलेसम्म केही त्यस्तो देखिएको छैन। तर एउटा उपलब्धि राम्रो बनाउनु भयो, शीर्ष नेताहरूलाई एक ठाउँमा उभाइदिनु भयो, गणतन्त्र फर्केला के अरे राज संस्था फर्केला नफर्केला आफ्नो ठाउँमा छ, तर पनि यी शीर्ष नेताहरूलाई एक ठाउँमा बस्नलाई चाहिँ अथवा एक ठाउँमा उभिनलाई चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभयो नि त।
होइन, त्यो पक्षबाट हेर्दै गर्दाखेरि त तपाईँले सोध्नुभएको पक्षको प्रश्न त तपाईँको तर्फबाट ठिक हो, तर मेरो तर्फबाटको जवाब चाहिँ के हो त भन्दा गणतन्त्र मान्नेहरू ठुला ठुला दलहरूलाई डिफेन्सिभ पोजिसनमा लिएर गएको हो क्या।
तपाईँहरूको आन्दोलनको उपलब्धि त्यो भयो होइन त?
हामीले उनीहरूलाई एक ठाउँमा लगाउनु भएको कर्नरमा पुर्याएको हो क्या, कर्नरमा पुर्याएको हो के।
कर्नरमा पुर्याउनु भयो तर गोल हान्न सक्नु भएन, तपाईँहरू हार्नुभयो नि होइन?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो गणतन्त्रलाई बचाउनका लागि होइन अहिलेको परराष्ट्र मन्त्री आरजु देउबाले होइन चौकीदारी गरेको त तपाईँलाई थाहा छ नि त, भारतमा गएर होइन त्यहाँ कसलाई भेट्ने मौका पाइन्छ उनले।
स्वीकार्न तयार हुनुहुन्छ?
तर त्यहाँको पार्टीको एउटा सामान्य के भन्छ चाहिँ नि विभागको मान्छे आउँदै गर्दाखेरि उसले यहाँ आएर यो गणतन्त्रको संरक्षण गरिदिनु पर्ने या चाहिँ नि यो देशको व्यवस्थालाई चाहिँ संरक्षण गरिदिनु पर्ने हैसियतमा त पुग्यो नि त, होइन? ठिक छ, उसको आफ्नै डिप्लोमेटिकल्ली स्ट्राटेजी होला भारतको, तर त्यहाँको मान्छे आएर यहाँ के भनिराखेको छ, यहाँबाट बाबुराम भट्टराई गएर के सन्देश लिएर गइराखेको छ, उनीहरूको हार गुहार र रोइलो चाहिँ के हो त? जहाँ पो दुईटा जम्मा वक्तव्य राजाको, एउटा फागुन 6 गतेको वक्तव्य प्रजातन्त्र दिवसलाई हेरेर, एउटा नयाँ वर्षको लागि चैत 31 गते दिएको, जम्मा दुईटा वक्तव्यले यो गणतन्त्र हायल कायल भयो। अहिले जाला कि भोलि जाला कि भनेर चाहिँ उनीहरूले चाहिँ हायल कायलको स्थितिमा पुगे भने नै साँच्चै नै योजना बनाएर चाहिँ राजाले सडकमा आइदिने हो भने के तपाईँलाई लाग्छ अहिलेको सत्ता टिक्छ?
त्यो अवस्था देखिन्छ सागर सर?
टिक्दैन नि। त्यो अवस्था त समयले ल्याउँछ नि। यो अवस्थासम्म ल्याउँछ भनेर तपाईँले आकलन गर्नुभएको थियो? जो जति बेला हामी 7-8 वर्ष अगाडि 2075 सालमा यो मुद्दालाई सडकबाट उठाउँथ्यौँ नि, त्यो बेला मान्छेले के हुन्थ्यो, देश कति अगाडि बढिसक्यो, तपाईँहरू कति पछाडिको कुरा गर्दै हुनुहुन्छ भन्थे। तर आज तिनै भन्ने मान्छेहरू सबभन्दा खरो राजावादी छन् क्या। जति बेला हामीले नेपालमा चाहिँ एउटा स्थायी संरचनाको खाँचो छ भनेर सडकबाटै एउटा आन्दोलन नेपालका लागि नेपालीले छेडेको थियौँ, त्यति बेला तिनै मान्छेहरू अहिले जो आएका छन् नि, तिनै मान्छेहरू चाहिँ अब यो देशमा राजा आउँदैन, यो देश हिन्दू राष्ट्र हुँदैन भन्थे। आज तिनै मान्छेहरू चाहिँ सबभन्दा ठुलो राजावादी भइरहेका छन् नि। कारण के अब हुनु हुँदैन भनेको होइन, तर बुझाइ त हामी पहिला क्लियर रहेछौँ नि त। 74-75 सालमै हामी क्लियर थियौँ होइन, क्लियर थियौँ भनेपछि हामीले त्यो चिज जुन उठाउँदै थियौँ त्यो उठाइराखेको कुरा त आज झन्झन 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 सार्थक हुँदैछ नि। हिजो हामी 200-400 जना थियौँ होला, आज त लाखौँको सङ्ख्यामा चाहिँ नागरिकहरू सडकमा आइसकेको अवस्था छ नि। त्यो त स्टेप वाइज हुन्छ नि।
त्यो त जुन हिसाबले तपाईँहरूले मनको लौटुका घिउसँग खाँदै हुनुहुन्छ, तर संसदमा उभिएर सांसदहरूले राजालाई अहिलेसम्म पक्राउ गर्न किन ढिला गरियो भन्दै प्रश्न तेर्साइरहेको अवस्था छ।
तपाईँले अनि पक्ड्नलाई चाहिँ कसले प्रश्न तेर्स्याउने ठाउँमा को छ भनेको, को छ भनेको आफै त छन् सत्ता पक्ष र प्रतिपक्ष, उनीहरू सबै एउटै होइन। मैले देख्दै गर्दा काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू सबै एउटै होइन भनेको, फरक फरक नामको के भन्छ फरक फरक मान्छेले लिएर हिँडेको सङ्गठन मात्रै, पार्टी मात्रै हो। तर यिनीहरूको मेन दर्शन भनेको त यो देशलाई लुट्ने नै हो नि त। यी लुटेरावादीहरूले के हेरेर बसिरहेछन् त? लुटेरावादीहरूले के अभियोगमा राजालाई तान्ने त होइन? ठिक छ त, के अभियोगमा चाहिँ उनीहरूले त गरेर भइगयो त राजालाई। मैले अस्ति पनि भने त संसदमा बोलाए भइगयो राजालाई, नागार्जुनबाट राजा हिँड्दै हिँड्दै आउनुहुन्छ र त्यही दिन के हुन्छ छिनोफानो गरौँ न त, मैले भनिरहेको छु त।
होइन, आम सर्वसाधारणहरूको प्रश्न के छ भने नि, आम सर्वसाधारणको प्रश्न के छ भने अब राजावादी शक्तिहरू जुन हिसाबले आफ्नो कमाई खाने भाँडोको रूपमा चुलबुलाए, त्यस पछाडि सरकारले केही हदसम्म मान्छेहरूलाई थुने पछाडि उनीहरू सुस्ताए।
कर्फ्यू लगाएर ल्याउने होला
अब यदि राज संस्था फर्किने नै हो भने चाहिँ राजा नै सक्रिय हुनुपर्छ भन्छन्। अब त्यो
होइन? राजा सक्रिय भइसकेपछि सुन्नु है, राजा सक्रिय भएपछि राजाले पावर गेन गर्ने कुरा हुन्छ होइन। राजा पावर गेन गर्ने पक्षमा हुनुहुन्न। यो देशको समस्या समाधान गर्नका लागि एक थोपो पनि रगत नबगोस्, अलिकति पनि क्षति नहोस्, भौतिक क्षति नहोस् भन्ने पक्षमै राजाको के भन्छ एक्टिभिटिज देखिन्छ। र उहाँले क्लियरली के भनिसक्नु भएको छ भने संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र होइन, सनातनी हिन्दू राष्ट्रको पक्षमा उहाँ उभिनु भएको छ। र यो कुराले के गर्छ त भन्दाखेरि तपाईँलाई राजाको आफ्नो उहाँले खोज्नुभएको भूमिका डिक्लेयर गरिसकेको छ होइन। जनताको बदलिदो उहाँले भन्नुभएको छ, बदलिलो जनचाहनालाई के भन्छ त आत्मसात गर्दै राज्य शक्तिको स्रोत नै जनता हुन्, सार्वभौम सत्ता नै जनतामा निहित रहन्छ भन्ने कुरालाई नै जब राजाले पहिला पहिला चाहिँ सार्वभौम सत्ताको प्रयोग राजाहरूले गर्ने थिए, अन्तिम सार्वभौम सत्ताको प्रयोग, तर उहाँले चाहिँ सार्वभौम सत्ताको प्रयोग नै जनताले गर्ने हुन् भनेर चाहिँ अब हामी नेपालीहरूले चाहिँ पृथ्वीनारायण शाहको उक्तिमा, पृथ्वीनारायण शाहको विचारमा जुन देशले यो देशको निर्माण, जुन विचारले यो देशको निर्माण गर्यो, जुन विचारले यो देशलाई एकत्रित बनायो, जुन विचारले यो देशको नाम नेपाल राख्यो र एउटा भूगोल तयार गर्यो जुन विचारले, त्यो विचार पृथ्वी पथ हो र त्यो पृथ्वी पथमा सबैजना आबद्ध हुनुपर्छ भनेर त्यति राम्रो सन्देश दिइसकिसके पछाडि अब कसको पोल्टोमा चाहिँ नि यो काँधभार गएको छ त भन्दा जनताको पोल्टोमा गएको छ नि त। जनताले निर्णय गरे अनुसारले मैले क्रियाकलाप गर्छु है, म भूमिका निभाउँछु है भन्ने कुरा जब राजाले स्वीकार गरिसके पछाडि अब त तपाईँको कर्तव्य हो यो देश बचाउने, मेरो कर्तव्य हो, हरेक 3 करोड नेपालीको कर्तव्य हो नि त यो देशलाई चाहिँ सुरक्षित रूपमा जुगौँ जुगसम्म चाहिँ नेपाल बनाइराख्ने कर्तव्य त तपाईँ हाम्रो कर्तव्य हो नि।
तर नेपाली जनता जाग्न तयार भएन नि, देख्नु भएन अहिलेसम्म।
किन जाग्न तयार नहुनु? नेपाली जनता कहाँबाट तपाईँले थाहा पाउनुभयो जाग्न तयार छैन? कुन ठाउँमा गएर तपाईँले यो स्रोत लिएर आउनुभयो? कुन ठाउँमा गएर स्रोत लिएर आउनुभयो?
होइन, तपाईँको आन्दोलनै तुइयो भन्ने छ नि त।
कसरी आन्दोलन तुइयो?
अनि
आन्दोलन नगर्दैमा आन्दोलन तुइन्छ र यो अन्तर्वार्ता दिनु पनि आन्दोलन होइन र? यो पनि आन्दोलन नै हो नि।
होइन, सामाजिक सञ्जालको स्ट्याटस र यो अभिव्यक्तिले परिवर्तन हुँदैन क्या सागर सर?
सामाजिक सञ्जालको स्ट्याटस र अभिव्यक्तिले परिवर्तन हुँदैन, मान्छे मारेर परिवर्तन हुन्छ त। राजावादी आन्दोलनले सही ट्र्याक लिएको छ, राष्ट्रवादी आन्दोलनले सही ट्र्याक लिएको छ, यी लुटेराहरूको विरोधी आन्दोलनले सही ट्र्याक लिएको छ। अब बौद्धिक किसिमले चाहिँ आन्दोलनले चाहिँ बौद्धिकीकरण भएको छ होइन। उहाँहरूले त धन्यवाद दिनुपर्छ। हामी चाहिँ अब एउटा गान्धी मोडलको आन्दोलनमा जानुपर्ने हुन्छ र देशमा यस्तो किसिमको मास एट्र्याक्सन गर्नुपर्छ कि यो कतै पनि निस्किन नपाउने परिस्थितिको सिर्जनामा अब राजावादीहरूलाई वा चाहिँ राष्ट्रवादीहरूलाई लिएर जाँदैछन् र देशद्रोहीहरूलाई, देशद्रोही र देशभक्तहरूको एउटा कित्ता काट भएको छ र देशद्रोहीहरू कर्नरमा परिसकेको अवस्था छ नि त। त्यो कर्नरमा परिसकेका देशद्रोहीहरूलाई चाहिँ अब जनताले चिनिसकेका छन्। आन्दोलनको माध्यमबाट नै फ्याँक्नुपर्छ र आन्दोलनको माध्यम भएन भने चुनावी माध्यमबाट पनि तत्काल मध्यावधि चुनावको घोषणा गर्छ, किनभने नैतिक रूपमा अब सरकारमा बसिराख्ने हक उनीहरूलाई छैन।
भनेर हामीले चाहिँ सत्ताच्युत नै गर्नुपर्छ उनीहरूलाई।
होइन, जुन हिसाबमा तपाईँहरूले सत्ताच्युत गर्ने भन्दै हुनुहुन्छ, तर अब राजालाई नजरबन्द केही समय अगाडि देखेकै हो।
यो
अब पनि राजालाई किन पक्राउ गरिएन भनेर संसदमा कुराहरू उठेकै छ। एकातर्फ अब नातिलाई त फिल्मै खेल्न आए हुन्छ भन्ने जस्ता अभिव्यक्ति आएका छन्, सुन्नु भएको छ नि होइन? तपाईँहरूले राजा फर्काउँछौँ भन्दै हुनुहुन्छ।
एकजना हिरोनीले भनिन् भनेर अर्को एकजना जोकरले फेरि के भन्ने त भन्दाखेरि राजाको नातिलाई गाली गरे यो गरे भन्ने कुरो भयो क्या। जो संसारको सबैभन्दा ठुलो जोकर छ उसैले चाहिँ नि के त भन्दा फिल्मको बारेमा फलानु ठाउँमा खेल फलानु ठाउँमा नखेल भनेर चाहिँ नि एउटा चतुर्यले भनिरहेछ क्या होइन। उही चाहिँ फिल्मको जोकर हुनका लागि, जो फिल्मको जोकरका लागि सुहाउने उपयुक्त पात्र हो, त्यो जोकरले के भनिराखेको छ त भन्दा अर्कोलाई त चाहिँ फलानु हिरो खेल भनिरहेको छ त्यो जोकर।
सागर सर, तपाईँले कुन हिसाबमा प्रधानमन्त्री देशको अभिभावकलाई जोकर भन्दै हुनुहुन्छ?
अनि त्योभन्दा बाहेक उखान टुक्काभन्दा बाहेक जोकरिङ गर्ने भन्दा बाहेक उहाँसँग केही कला छ त? उहाँहरूसँग केही छ त? अक्षरबहादुर देवाललाई भन्नुभयो भने उहाँ बोल्नै सक्नुहुन्न, उहाँलाई त्यो भूमिका सुहाउँदै सुहाउँदैन होइन। प्रचण्ड र केपी ओली त होइन अभिनय गर्न उहाँहरू जति जान्ने को छ त? एकैछिनमा गेरु वस्त्र लगाइदिने, एकैछिनमा मुसलमानको टोपी लगाइदिने होइन, एकैछिनमा क्रिस्चियनको चर्चमा पनि गइदिने होइन, एकैछिनमा के भन्छ गाईको मासु पनि खाइदिने, एकैछिनमा के भन्छ दाल भात पनि खाइदिने, घिउ भात पनि खाइदिने। उहाँहरू जति अभिनय गर्न जान्ने कोही छ भनेको होइन? उहाँहरू जति आश्वासन फ्याँक्न जान्ने कोही छ र भनेको? उहाँहरूले जति फिल्मका हिरोहरूले जस्तो डाइलेग दिएर नेपाली जनताहरूलाई चाहिँ रणहुल्ल पारेर केपी ओलीले प्रचण्डलाई, प्रचण्डले केपी ओलीलाई गाली गरेको भरमा स्थापित भएको उहाँहरू जति कुनै खलनायक पात्र देख्नुहुन्छ र?
भनेपछि तपाईँको हिसाबमा त संसद भवन थिएटर बन्यो होइन त अहिले?
संसद भवन त त्यहाँभन्दा बाहेक अरू के हुन्छ त? त्यो संसद भवनमा भत्ता पचाउने र देशको स्रोतलाई चाहिँ दुरुपयोग गर्ने भन्दा बाहेक के काम भएको छ त भन्नु न? एकजना पनि नेपालीलाई विदेश जानबाट त्यो संसदले रोकेका छन् र तलब खानेहरूले? एकजना पनि यो सरकारले चाहिँ विदेश जाने नेपालीलाई चाहिँ रोक्ने र यहाँनिर के भन्छ उद्यमशीलताका लागि केही काम गरेको देख्नुहुन्छ तपाईँले? छैन नि। त्यस कारण गणतन्त्र सक्नुपर्छ।
भनेपछि गणतन्त्र सकियो अब?
गणतन्त्र सक्नुपर्छ भन्नाले यो गणतन्त्र जसले चलाइराखेको छ नि ती सहितको समूल नष्ट हुनुपर्छ र यो देशले नयाँ किसिमको ट्र्याकमा जानुपर्छ। तपाईँ हाम्रो बहस, तपाईँ हाम्रो विवेकको प्रयोग चाहिँ होइन, बुद्धिजीवीहरूको विवेकको प्रयोग चाहिँ अब यो देशलाई कसरी लिएर जाने अगाडि होइन, यो देशको राजनीतिलाई कसरी समाधान गर्ने, यो देशको अर्थतन्त्रलाई कसरी समाधान गर्ने, यो देशको धार्मिक जुन विखण्डन कुराहरू छन्, विचलित कुराहरू छन्, त्यसलाई कसरी अगाडि बढाएर लिएर जाने होइन। हाम्रो लक्ष्य समृद्धितिर हुनुपर्छ क्या। त्यो समृद्धि भन्ने शब्दसँग चाहिँ सम्पूर्ण कुराहरू टोटल्ली आउँछ र हाम्रो लक्ष्य चाहिँ त्यता हुनुपर्छ। र समृद्धिको सपना दिनेहरू सपना मात्रै बुन्ने र जप मात्रै गर्ने र रियल एक्टिङ गर्ने चाहिँ नि जप लगाएर चाहिँ रियल एक्टिङ गर्नेहरू चाहिँ अहिलेको सत्तामा बस्नेहरू हुन् होइन, गणतन्त्रका पक्षधरहरू हुन् होइन, धर्म नमान्ने पक्षहरू हुन्, धर्म विरोधीहरू हुन् होइन।
भनेपछि सागर सर,
जसले यो देशलाई समृद्धितिर साँच्चै लिएर जानुपर्छ भनेर सपोर्ट गर्ने मान्छेहरू जो विदेशमा छन्, यही देशमा छन् होइन, यिनीहरूबाट हुँदैन भनेर चाहिँ रातो दिन सामाजिक सञ्जालमा तपाईँले उनीहरूलाई गाली गरेको तपाईँ देख्नुहुन्छ। भनिसकेपछि अनि तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ त भन्दा होइन, राजावादीहरूले चाहिँ अहिले आन्दोलन गरिदिनु पर्ने, यो गरिदिनु पर्ने, त्यो गरिदिनु पर्ने। आन्दोलनको त मोडालिटी हुन्छ नि त, सङ्गठन निर्माणका चरणहरू हुन्छन्, आन्दोलनलाई बौद्धिकीकरण गर्नुपर्छ, सैद्धान्तिकरण गर्नुपर्छ, एजेन्डामा एकीकृत गर्नुपर्छ, यी कुराहरू छन्। हो, हाम्रो राष्ट्रवादी किताहरूमा पनि केही कमी कमजोरीहरू छन्, त्यसलाई केलाएर फेरि अगाडि कसरी बढ्ने भन्ने कुराहरूमा अनि अलिकति होमवर्क गर्नुपर्छ। त्यतिकै आयो दुई चारजना आयो ओल्ट्याङ पल्ट्याङ गरौँ भनेर चाहिँ हास्यास्पद तरिकाबाट आउने कुरा पनि हुँदैन। त्यस कारणले गर्दा यो कुराहरू सबै चरणबद्ध तरिकाहरूले भइरहेका छन्। एक दुईजना दुई चारजनालाई धरपकड गरौँ है भन्ने बित्तिकैमा हामीले डराइराख्नु पनि पर्दैन, किनभने भोलिका दिनहरूमा सरकार आफै उदाङ्गो हुने नाङ्गो हुने कामहरू गरिराखेको छ। अरू त कसलाई समात्न सक्छ त यो सरकारले? किनभने सबै बाँकी रहेका त उनीहरूकै बिचौलिया छन्, उनीहरूकै माफियाकरणका मान्छेहरू छन्, उनीहरूकै गुन्डागर्दीको कुराहरू छ। त्यो त अहिले उनीहरूले पाएको एउटा टास्क भनेकै के हो त भन्दा राजावादीहरूले के गर्दैछन् भन्ने कुराको चियो चर्चो गर्ने सरकारको एउटै मात्रै काम भनेको।
यो भनिरहँदा सागर सर, अब अहिलेकै गणतन्त्रका हिमायती भनौँ अथवा शीर्ष नेताहरू भनौँ, यिनीहरूलाई त यो गणतन्त्रले कारवाहीको दायरामा ल्याउन सकेन। अब के राज संस्था पुनर्स्थापना भएपछि मात्रै यिनीहरूलाई कारवाहीको दायरामा आउने हो नि त भ्रष्टाचारहरू?
राइट, अहिले तपाईँले सही प्रश्न भन्नुभयो, अहिले तपाईँले सही प्रश्न गर्नुभयो। आजसम्मकै सबैभन्दा उत्कृष्ट प्रश्न तपाईँको यो हो। अहिलेसम्म केपी ओली बाँचुन्जेल केपी ओलीलाई नेकपा एमालेबाट रिप्लेस कसले गर्ने ल भन्नु न? अर्को को व्यक्तिले गर्ने? उनले 20 वर्ष कसैले नचाहे हुन्छ भनिदिइसके त।
भनिसकेपछि आजीवन होइन स्थायी रूपमा दलालीकरण गरेर के भन्छ सत्तामा बस्छु र पार्टीको कुर्सीमा बस्छु भन्ने के हुन् त छोटे राजा, उता प्रचण्ड अर्को छोटे राजा भनेपछि उनीहरू त आजीवन के गर्ने हुन् त पार्टीको अध्यक्ष भएर बस्ने हुन् र यो देशलाई लुटिराख्ने हुन्। केपी ओलीले प्रचण्डलाई, प्रचण्डले केपी ओलीलाई, प्रचण्ड र केपी ओलीले शेरबहादुर, शेरबहादुरले यिनीहरू तिनजनालाई कारवाही गर्छन् त। उनीहरू तिनजनाको बिचमा एउटै मात्रै सहमति छ, हामी तिनजना बाँच्नु पर्यो, हामी तिनजनाको परिवार बाँच्नु पर्यो, अरू बाँकी जेसुकै होस् मतलब छैन उनीहरूलाई होइन। टोपबहादुर रायमाझीलाई कसले समातो त? कसैले संरक्षण गरो? नत्र भने त्यही केसमा अरू मान्छेलाई चाहिँ नि समातिने, टोपबहादुर रायमाझीलाई उनीहरूको परिवारको मान्छे चाहिँ संरक्षण हुन्छन्, त्योदेखि बाहेक उनीहरूको कार्यकर्ता पनि संरक्षित हुँदैन। फसाउनु परेको बेलामा बालकृष्ण खाँड बनाउँछन् पार्टीभित्रै। यो कुरालाई बुझ्नुपर्छ क्या पार्टीभित्रका मान्छेले।
भनेपछि
बालकृष्ण खाँड कसको लागि तिलाञ्जली दिनु पर्यो त, बलिको बोको बन्नु पर्यो? टोपबहादुर रायमाझी कसलाई बचाउनका लागि बलिको बोको बन्नु पर्यो त? होला उनीहरू दोषी होलान्, तर को को मान्छेलाई उनीहरूलाई मात्रै लगेर बचाइयो त? हो, त्यति ठुलो पदमा पुगिसकेका मान्छेलाई त यिनीहरूले बलिको बोको बनाउँदो रहेछन् भने आम सामान्य कार्यकर्ताहरूले यो कुरा बुझ्दैनन् भनेदेखि के को फरक छुट्याउँछन् त? भात खाने र घाँस खानेको बिचमा त त्यति त फरक छुट्टिनुपर्छ। र तपाईँलाई म एउटा कुरा भन्दैछु, र यो व्यवस्थाको परिवर्तन हुनासाथ अहिले भइरहेका जति पनि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू छन् सबै जेल जान योग्य पात्रहरू हुन् क्या। तुरुन्तका तुरुन्तै जेल जानका लागि योग्य। त्यति मात्रै होइन, हजारौँ दसौँ हजार मान्छेहरू यिनीहरू चाहिँ जेल जानका लागि एकदमै उपयुक्त पात्र हुन्।
भनेपछि त्यो दिन छिटै आउँदैछ।
अहिले त सत्ताले संरक्षण गरेर राखेको कारणले गर्दा न हो, नजिकिँदैछ होइन। जनताले बुझेनन् भने हेर्नुहोस्, हामी आफ्नै देशमा शरणार्थी हुन्छौँ। अर्काको देशमा गएर त शरणार्थी बनाए बनाए, हामी आफ्नै देशमा शरणार्थी हुन्छौँ। तपाईँलाई म एउटा घटना भनिदिन्छु। भुटानी शरणार्थीलाई चाहिँ नि अमेरिका लगियो, अमेरिकाबाट चाहिँ के गरियो त भन्दाखेरि डोनाल्ड ट्रम्पले फिर्ता गरेर पठाइदिए। कहाँ? भुटान पठाइदिए। भुटान सरकारले के गर्यो त भन्दा यो हाम्रो नागरिकै होइन भनेर फेरि झापाको चाहिँ नि के त क्याम्पमा लगेर ल्याइदियो। आज ती मान्छेहरूको चाहिँ बिजोग छ। देश नहुँदाखेरि जसरी भुटानी शरणार्थी भएर बिजोग भइरहेको छ नि, त्यसै गरी यी नेताहरूको पछि लाग्दै गर्दाखेरि एक दिन नेपालीले कुकुरले नपाएको दुःख पाउँछ र आफ्नै देशमा आफू शरणार्थी हुन्छ।
अब सागर सर,
त्यो स्थितिबाट बचाउनका लागि होइन तपाईँले हजार दोष, 99वटा दोष लगाउन सक्नुहुन्छ राजालाई होइन, एउटै कुराको लागि तपाईँले राजा रोज्नुपर्छ, राज संस्था रोज्नुपर्छ। राज संस्था इन्स्टिट्युसन बुझ्नुभयो नि, कि चिरकाल पर्यन्तसम्म यो देशलाई नेपाल बनाइराख्नको लागि, चिरकाल पर्यन्तसम्म यो देशलाई नेपालको धर्म संस्कृति मूल्य मान्यता परम्परालाई बचाइराख्नको लागि तपाईँले यो देशलाई हिन्दू अधिराज्य बनाउनै पर्छ।
अब सागर सर, हामी अन्तिम अन्तिममा पनि छौँ। जुन हिसाबले तपाईँहरूले अब जेल भराउ अभियान सुरु गर्छौँ, यी हाम्रा साथीहरू छोडेनन् भने भन्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो, खास त्यो कहाँ पुग्यो, किन भएन?
त्यो समय आउँछ, समय आउँछ। यो चाहिँ कस्तो भने गोर्खामा एउटा ठुलो अनुष्ठान र पूजाको आयोजना गर्नुभएको थियो जगमान गुरुङले। त्यो कार्यक्रम गर्ने हो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ उसले टार्गेट बनाएर जगमान गुरुङलाई चाहिँ समाउँछ। अनि त्यो ठुलो अनुष्ठान, किनभने शक्ति देवीको जुन शक्तिको आराधना गर्नका लागि सङ्कल्प गरेको कुरा तोड्छ भन्ने कुरालाई मध्यनजर गरेर यो कार्यक्रमलाई केही दिनका लागि स्थगित गरिएको जुन जगमान गुरुङले क्लियर भन्नुभएको छ। र अर्को कुरा तपाईँलाई म यहाँनिर के भन्छु भने यो कार्यक्रम छिटै हुन्छ, छिटै हुन्छ। अहिले मैले मिति तोकेर नभनौँ, तर यो कार्यक्रम छिटै हुन्छ। र हरेक नेपाली नागरिकले के बुझ्नुपर्छ भन्दा आज त्यहाँ राजावादी फसेको होइन क्या। आज राजावादीलाई थुनेर ब्लेम लगाएर जुन किसिमबाट चाहिँ राज्यले त्यहाँनिर झुटा मुद्दा लगाउने कोसिस गरिराखेको छ, अमानवीय काम गरिराखेको छ, त्यो कुरा चाहिँ त्यो राजावादीलाई होइन क्या, देशप्रतिको घात हो। देशको माया गर्ने, देशको कुरा गर्ने, हिन्दूको कुरा गर्ने, बुद्धको कुरा गर्ने, किराँतको कुरा गर्ने र यो हाम्रो धर्म संस्कृति र मूल्य मान्यतालाई संरक्षण गर्नुपर्छ है भन्नेहरूलाई लगेर थुनेको टार्गेट बनाएको हो के, टार्गेट बनाएको हो। यो कुरा देशवासीले बुझ्नुपर्छ। नबुझ्दै गर्दा नबुझ्ने हो भने हामीले हाँसी हाँसी देश गुमाउनुपर्छ, त्यो भन्दा बाहेक अर्को हामीसँग छैन। र अर्को कुरा, जगमान गुरुङलाई पनि बदनाम गर्ने हिसाब किताबले केही मान्छेहरूले, जगमान गुरुङलाई पनि बदनाम गर्ने हिसाब किताबले केही मान्छेहरूले जगमान गुरुले यसो गरो, पश्चिमाको एजेन्डामा चलो भनेर दूषित गर्ने क्रियाकलापहरू गरेको मैले पाएको छु। र त्यस्तो क्रियाकलापहरू हाम्रै पक्षका मान्छेहरूबाट भएको मैले पाएको छु होइन। आफू मात्रै राम्रो हुँ, आफू मात्रै दुधले नुहाएको हुँ होइन, आफू मात्रै हुँ भनेर चाहिँ बदनाम गर्ने जुन क्रियाकलाप गरिन्छ राजावादीहरूबाटै होइन, त्यो क्रियाकलापहरू कृपया नगर्नु होला। र त्यस्तो क्रियाकलापहरूले समग्र रूपमा मुद्दालाई कमजोर बनाउँछ। अहिले हामी तेरो मेरो गर्ने समयमा छैनौँ र एउटै मात्र लक्ष्य हाम्रो देश हुनुपर्छ। देश रह्यो भने राजा पनि हुन्छन्, देश रह्यो भने धर्म पनि हुन्छ, देश रह्यो भने तपाईँ हामी नेपाली हुन पाउँछौँ, देश रह्यो भने नेपालको पत्रकार युट्युब चलाएर तपाईँले पैसा कमाउन पाउनुहुन्छ, देश रह्यो भने मैले पनि शिक्षक भएर काम गर्न पाउँछु, देश रह्यो भने मैले पनि व्यवसाय गर्न पाउँछु। शरणार्थी भयो भनेदेखि होइन प्यालेस्टाइनको हालत हुन्छ होइन, शरणार्थी भयो भने भुटानी शरणार्थीको हालत हुन्छ, होन्डुरसको हालत हुन्छ, देश द्वन्द्वमा गयो होइन, देश गृहयुद्धमा गयो भनेदेखि ती गृहयुद्धमा गएका देशहरू चाहिँ एकचोटि अन्त कहीँ सर्च गर्नु पर्दैन क्या, तपाईँ गुगलमा जानुहोस्, च्याट जिपिटीलाई सोध्नुहोस् न शरणार्थी भनेको के हो र उनीहरूले पाएको दुःख के छ यो संसारमा भनेर त्यति मात्रै बुझ्नुहोस् न। हो, यो कुरालाई हेक्का गरिदिनु पर्यो क्या, देश के हो भन्ने कुरा पहिला बुझिदिनु पर्यो। र जसले देशको चिन्तन गर्छ त्यो मान्छे आफसे आप राजावादी पनि हो, धर्मवादी पनि हो, नेपालवादी पनि हो। तर यो लुटेरावादी, भ्रष्टवादी, यो गणतन्त्र र लोकतन्त्रको नाममा लेप लगाएर देशलाई लुट्ने वादी चाहिँ हुँदै हुँदैन। त्यो आज हरेक मान्छे पीडामा हुँदै गर्दाखेरि तपाईँलाई दिनै पछि एउटा पीडाको समाचार सुन्न बाध्य हुन्छन् नेपाली। दिनै पछि एउटा काण्ड, दिनै पछि भ्रष्टाचारको एउटा काण्ड सुन्नका लागि नेपाली बाध्य हुन्छन्। एउटा राम्रो समाचारसम्म सुन्न पाउँदैन हौ नेपालीले। यो सरकारले गरेको राम्रो काम यो रहेछ भनेर एउटा समाचार सुन्न पाउँदैन वर्षौँसम्म। जहिले पनि यिनीहरूको लुटको कुरा मात्रै समाचार बन्छ, जहिले पनि यिनीहरूले राजालाई मात्रै गाली गरेर धारे हात लगाएर तेर्स्याएको मात्रै समाचार बन्छ। यिनीहरूले एउटा राम्रो काम गरेको समाचार त बनोस्, यिनीहरूको बाह्रभाइको मिडियाबाट आओस् न त्यो, यिनीहरूको नेपाल टेलिभिजन के के छ खबर, के भन्छ चाहिँ रेडियो नेपालबाट आओस् न त्यो खबर, एउटा त राम्रो काम आउँदैन। बाँकी अरू क्रियाकलापहरू त भएकै छ त। दादुराको खोप पहिला पनि हानिन्थ्यो, संसारले निकालो, हामीले पनि हानेकै छौँ। यी यस्ता सानातिना क्याप्सुल बाँड्ने काम त जसले पनि गर्छ नि। हो, यो कुरा त कहिले बुझ्ने हामी नेपालीले के? दिनै पछि हाम्रो समाचारको के आज के भयो त देशमा, कसले कति घुस खायो भनेर बिहान 6 बजे 5 बजेदेखिको रेडियो सुन्दाखेरि त्यही कुरा सुन्नुपर्ने। हेर त नेपालीको हरिबुझ, आज कतिजना नेपालीले चाहिँ नि के भन्छ विदेशमा ज्यान गुमाएर बाकसको बट्टामा आएछन्, कतिजना नेपालीहरू विपिन जोशी जस्तो भएछन्। यही होइन हामीले सुन्ने समाचार? एउटा राम्रो समाचार सुनिन्छ? सुनिँदैन नि। हो, यो कुरालाई तपाईँहरूले मध्यनजर गरिदिनुपर्छ। र हाम्रो लक्ष्य भनेको तपाईँ पनि पत्रकारको पनि यो देशप्रतिको एउटा कर्तव्य छ, मेरो पनि कर्तव्य छ, हरेक नेपालीको कर्तव्य छ। तर अहिलेका राजनीतिक दलहरू, ठुला दलहरूको त कुनै पनि यो देशप्रति कर्तव्य छैन। उनीहरूलाई कसरी हुन्छ आफू र आफ्नो परिवार र यो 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 छदमवेशी व्यवस्थालाई बचाएर आफ्नो दुनो सोझ्याउने भन्दा बाहेक अर्को उनीहरूसँग कुनै पनि योजना छैन। उनीहरूको योजना नै देश लुट्ने हो, उनीहरूको योजना नै देश लुट्ने हो। यो जुन कुरा प्रमाणित रूपमा चाहिँ साबित भइसकेको छ, तथ्याङ्कले साबित गरिसकेको छ। र तपाईँलाई म एउटा चुनौती दिन्छु, तपाईँलाई म एउटा सल्लाह पनि दिन्छु, यसलाई चुनौतीभन्दा सल्लाह भनौँ। एउटा म जत्तिकै मान्छे तयार गरेर लिएर आउनुहोस् यो कुर्सीमा बस्ने, जुन यो गणतन्त्रवादीको एउटा राम्रो बोल्ने मान्छे को हो, सामान्य सानोतिनो मान्छेलाई नल्याउनु होला, म बस्दिनँ। एउटा राम्रो बोल्न जान्ने मान्छे गणतन्त्रवादीको लिएर आउनुहोस्, ऊ यहाँ मसँग बहस गर्न लिएर आउनुहोस्। तथ्याङ्कको रूपमै त्यो मान्छेले त्यहीँबाट गुवा भएर रोएर गएन भने अनि मलाई भन्नु। त्यति बिजोग छ नेपालीको, त्यति बिजोग छ।
हस्।
यो बिजोग कहिलेसम्म नेपालीको बिजोग? तपाईँ आफ्नो दर्द महसुस गर्न सक्नुहुन्छ? एउटा नेपाली चेली विदेशमा कैयौँ पटक दिनमा बलात्कृत हुन्छ। एउटा नेपाली चेली, सम्झनुहोस् त्यो ठाउँमा तपाईँको आमा, दिदी, बहिनी, आफन्त भएको भए के हुन्थ्यो हालत? तपाईँलाई कति पीडा हुन्थ्यो? त्यो पीडालाई महसुस गर्नुहुन्छ? कुवेतको त्यो तातो गर्मीमा, साउदी अरबको तातो गर्मीमा, होइन, कम्बर के भन्छ चाहिँ नि दुबईका ताता गर्मीहरूमा कति नेपाली चेलीहरूले आफ्नो अस्मिता लुटिनुपर्ने बाध्यताको अवस्थामा पुगेका छन्। तपाईँलाई त्यो पीडाको महसुस हुन्छ? यिनीहरूलाई हुन्छ त्यो कुरा? उहीँ मर्छन्, उहीँबाट चाहिँ नै के भन्छ बच्चा पाउने भएर यहाँनिर फर्केर आएर बच्चा पाउनुपर्ने बाध्यताको स्थितिमा छन्। तपाईँले यो पीडा महसुस गर्नुभएको छ? त्यो पढ्नेलाई थाहा हुन्छ क्या। त्यसको एउटा कथा मात्रै तपाईँले सुन्नु भएको छ, उसको पीडाको कथा, ऊ दिनमा कतिचोटि बलात्कृत हुन्थे, यो कसले सुन्दिने क्या यो पीडा? यस्तो गतिविधि हुँदै गर्दा हरेक नेपालीले पीडा पाउँदै गर्दाखेरि पनि यिनै मान्छेहरूलाई संरक्षण गर्ने हो भने हाम्रो भन्नु केही पनि छैन।
हस् सागर सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। सबैको जय होस्।
तपाईँले पनि एउटा राम्रो समय जुराइदिनु भएकोमा र आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हस्, नमस्ते।